सबैजना नमस्ते, ह्याप्पी न्यु इयर। यस सानो सहभोज भए पनि यस सहभोजका अध्यक्ष महोदय र यस सहभोजकै प्रमुख अतिथि हामीले विदेशमा रहेर पनि यस नारीकोटमा केही गर्नुपर्छ भन्ने अभियान चलाउनुभएका कम्प्युटर शिक्षा अभियानका संयोजक अमृत सुनार र यसै गौमुखी गाउँपालिका वार्ड नम्बर 7 या गौमुखी गाउँपालिकै सदस्य मोतीलाल सुनारज्यू र यसै गौमुखी गाउँपालिकै र वार्ड नम्बर 7कै प्रशान्त साई केशरज्यू र अन्य हामीले साथ दिई यस सहभोजमा उपस्थित हुने सम्पूर्णलाई मेरो हार्दिकदेखि अभिवादन या नमस्कार। आज हामी छोटो निर्णय लिएर यस सहभोजमा उपस्थित भयौँ। हाम्रो त्यति ठुलो निर्णय थिएन, तर ठुला ठुला भोजमा जाउँ भन्ने सम्पूर्ण साथीहरू थिए, तर हामी नजाउँ र सबैको मन मुटु तन मन धन भन्छन्, सबै मिल्ने साथीहरू मिलेर जाउँ भन्ने उद्देश्यको साथ हिजो साँझ मात्रै एउटा निर्णय गरेर आज हामी यस सहभोजमा थोरै सङ्ख्या भए पनि उत्कृष्ट सहभोजमा हामी सफल भएका छौँ। यसको लागि सम्पूर्ण यस उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी जसरी हिजो निर्णय लियौँ र आज जसरी हामी यहाँ क्रियाकलाप गर्छौँ र त्यसरी नै सन्तुष्ट भएर सम्पूर्ण सदस्यहरू फर्क्यौँला भन्ने म आशा व्यक्त गर्दछु। र यहाँ उपस्थित हुनुमा जस्तो हाम्रो कतारदेखि आउनुभएका कम्प्युटर शिक्षा नारीकोटमा कम्प्युटर शिक्षा सञ्चालन गर्नुपर्छ भनेर उपस्थित हुनुभएका जस्तो कम्प्युटर शिक्षाकै एउटा संयोजक या अध्यक्ष अमृत सुनार हुनुहुन्छ। जस्तै अभियानकर्ता भनेर चिनिने ज्ञानबहादुर जीसी, अभियानकर्ता भनेर नै चिनिने बलबहादुर जीएम भन्ने कुरो हो। अरू हिराबहादुर पुन भयो, हिमाल पुन, सम्पूर्णलाई
हाम्रो हिराबहादुर हिमाल पुन सबै उहाँहरू एकदम सब साथ छ।
विदेशमा भन्नुहुन्छ सबै।
हामीले धन्यवाद दिन चाहन्छौँ। किनकि अहिलेको कार्यक्रममा पनि सानो एउटा हामी खाएर फर्किनुभन्दा पनि यसले अलिकति विश्लेषण गरौँ भन्दाखेरि कम्प्युटर शिक्षाकै कुरा आउँदाखेरि केही कुरो गर्न मन लाग्यो र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँले यस नारीकोटमा जति दुःख गर्नुभएको छ, जे सपना देख्नुभएको छ, उहाँले साकार गर्नको लागि मुरी मुरी धन्यवाद दिनुपर्छ। किनकि उहाँ विदेशमा बसेर घर सम्पत्ति घरको दुःख सबै बिर्सेर भए पनि एक मुठी कमाउनेमा एक अङ्गुला भए पनि स्कुललाई योगदान दिउँ भनेर लाग्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद नै दिनुपर्छ र यो योगदान गर्नुपर्छ। र यही नयाँ वर्ष 2075 सालकै वैशाख महिनामा नै उहाँहरूले कम्प्युटर शिक्षा विद्यालयमा हस्तान्तरण गर्ने योजना बनाउनु भएको रहेछ। उहाँहरूलाई पनि के सल्लाह सुझाव दिन चाहन्छु भनेपछि सिधै विद्यालयलाई हस्तान्तरण गर्नुभन्दा पनि एउटा समिति गठन गरेर समितिले रेखदेख गर्ने गरिकन कम्प्युटर शिक्षाले व्यवस्थापन समिति एउटा गठन गरिकन उस समितिलाई हस्तान्तरण गरेर राम्रो हुन्थ्यो भन्ने मैले उ गरेको छु, आशा गरेको छु। त्यही अनुसार क्रियाकलापले चलाउनु होला। आज हामी यस मौकामा कतारदेखि आएका साथीहरूदेखि लिएर साउथदेखि आएका साथीहरू र यहाँ नारीकोटमा बस्ने केही युवाहरूको जमघट मिलेर हामी एक्कासी हिजोको मात्रै एउटा प्लान बनायौँ। त्यो प्लान अनुसार आज हामी आएका छौँ। यसलाई सफलतापूर्वक हामी सफल गर्नेछौँ र यो सफलतापूर्वक वनभोज मनाउँदै र 74 सालमा जे जति आफ्ना क्रियाकलापहरू भए त्यसलाई बिर्सिकन, राम्रा या नराम्रा तिनी घटनाहरूलाई बिर्सिकन अब आउने 75 सालको आगमन सँगसँगै सम्पूर्णको जीवनशैली उत्तर प्रगतिमा कामना होस् र सबैले राम्रो काम गर्नेछौँ र गरौँला भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद हिमान सिंह जीएमज्यू। उहाँले आफ्नो मन्तव्यमा एउटा कम्प्युटर शिक्षा सञ्चालनको बारेमा केही कुराहरू राख्नुभयो र अवश्य पनि उहाँले एउटा सुझाव पनि दिनुभएको थियो। त्यो सुझावलाई कम्प्युटर शिक्षा सञ्चालनमा रहेका हामी सम्पूर्ण अभियानकर्ता लगायत अध्यक्ष महोदय भनौँ, यसका अभियानकर्ता हामी सम्पूर्णले बुझ्न पर्ने एउटा कुरा, आफ्नो छुट्टै छुट्टै विद्यालयलाई दबाब दिनुभन्दा पनि आफू चल्ने कसरी, आफूले कसरी सहयोग गर्दैछौँ, हामीले त्यो सहयोग कसरी प्रदान गर्ने भन्ने कुरोमा आफ्ना कुराहरू राख्नुभएको छ। अवश्य पनि हामीले विद्यालयलाई जे गरेका छौँ, हामीले विद्यालयको लागि गरेका छौँ र विद्यालयलाई अब विद्यालय लगायत सम्पूर्ण यस नारीकोटमा रहेका सम्पूर्ण अभिभावक सम्पूर्णलाई हामीले दबाब दिनुभन्दा पनि हामीले कसरी सहज र सुलभ तरिकाबाट हामीले गरेको सुविधालाई प्रदान गर्न सक्छौँ भन्ने जस्तो मिठो भावनालाई तपाईँ हाम्रो माझमा प्रस्तुत गर्दै सम्पूर्ण तपाईँ हामीलाई 2075 सालको शुभकामना व्यक्त गर्दै जानुभएको छ। उहाँलाई सम्पूर्ण यो टिम लगायत मेरो व्यक्तिगत तर्फबाट पनि सेम टु you भनेर भन्न चाहेँ। र त्यसै गरी यही उसको मन्तव्य कोही क्रममा हुनुहुन्छ हाम्रो अतिथि केशर सुनार।
एउटा कुरा मैले भन्नु बिर्सेँ थियो,
भन्ने।
यदि यो पृथ्वीमा ईश्वर छन् भने यहाँ भएका जतिलाई राम्रो सुविधासँग बाँच्न देऊन्, होइन भने यस संसारभरिका प्राणीहरूलाई सुख सहजसित बाँच्न देऊन् भन्ने यो ह्याप्पी दीपावलीले यो रक्षा गर्नु र A new इयरले
Happy new year.
धन्यवाद।
त्यो गरोस्। यदि यो पृथ्वीमा ईश्वर छन् भने है।
हामी सम्पूर्ण धन्यवाद। फेरि पनि
तपाईँ आध्यात्मिक हो कि भौतिकवादी हो कि के हो?
हामी सम्पूर्ण मानव छौँ।
अब मान्न त भौतिकवादी मान्नु पऱ्यो, त्यही पनि यदि छन् भने सबैले मान्छन् र छन् भने त्यो गरौँ न।
हजुर, हामी सबैलाई सुख र सुख सहज र शान्ति हुनुपर्छ। हामी सबैलाई ईश्वरले पनि एउटै देखेर जानुपर्छ भन्ने जस्तो भावनालाई फेरि पनि व्यक्त गर्नुभयो। हिमाल सिंह जीएमज्यूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक ज्ञापन कृतज्ञापन गर्न चाहेँ। र त्यसै गरी मन्तव्यकै र यही शुभकामना आदान प्रदानमा हुनुहुन्छ हाम्रो केशर सुनारजी। अवश्य पनि उहाँबाट धेरै अपेक्षाहरू गरिएको छ, केही कुराहरू राखिदिनुहुन्छ भन्ने।
र सबले नमस्ते। आजको 2075 साल को खुसियालीमा आजको यो पिकनिक कार्यक्रमको संयोजक अध्यक्षज्यू,
मौदा डोरबहादुर कुँवरजी।
गौमुखी गाउँपालिका कार्यपालिका सदस्यज्यू, कम्प्युटर शिक्षा वैदेशिक क्षेत्रमा रहे पनि विभिन्न क्षेत्रमा रहेर आफ्नो गाउँलाई
यस्तो भाषण गर्न हामी खैनी खाने ए त्यो त के भएर हामी सबै एउटै हो के यहीबाट चोली भएको छ हो नि दाइ, के गरौँ त।
एउटा कम्प्युटरको माध्यमबाट शिक्षित बन्नुपर्छ भन्ने खालको विचार लिएर आजको यस पिकनिक कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रगतिशील र अभियन्ताहरू, हाम्रो कम्प्युटर शिक्षाका अभियन्ताहरू हाम्रो सुनारज्यू
लास्टमा के खतरा बोल्नु पऱ्यो नि त, सबभन्दा ठुलो
लगायत अन्य साथीहरू लगायत सम्पूर्ण
डोरबहादुर कुँवर उसको सबभन्दा।
आजको यस पिकनिक कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो साथीहरूमा 2074 साललाई विदाई गर्दै आजको 75 सालको पहिलो फुड्किलामा हामी यो सहभागी भएका छौँ। सम्पूर्णलाई मेरो तर्फदेखि 2075 सालले चाहिँ 2074 सालमा जे जति नराम्रा कामहरू, राम्रा कामहरू सुधार गर्न पक्षहरू जे छन् तिनलाई 75 सालले चाहिँ सुधार गर्दै लानेछ र आफ्नो सोच र परिवर्तनहरूलाई त्यही खालले अगाडि बढाउनु हुनेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले सबैलाई नमस्ते। आजको यस शुभकामना मन्तव्य अथवा कार्यक्रम आयोजना हाम्रो गौमुखी गाउँपालिका 7 नम्बर वडाका युवाहरूले आयोजना गरेका थियौँ। यो एकदमै एकदमै उल्लासमय र एकदमै अविस्मरणीय सम्झिन चाहन्छु मैले। यो खालको कार्यक्रम तपाईँ हामी युवाहरू जबसम्म यो गाउँमा एकताबद्ध हुन सक्दैनौँ तबसम्म गाउँ बन्न सक्दैन।
जब युवाको जमातले केही गर्न सक्छ, देश परिवर्तनको एउटा मुहारमा जान सक्छ। हिजोका बच्चा हामी आजका युवा हौँ, हामी आजको युवा भोलिका वृद्ध हुने हौँ। त्यही भएर यो देशलाई परिवर्तन गर्नलाई र यो समाजलाई परिवर्तन गर्नको लागि तपाईँ हाम्रो यति ठुलो भूमिका छ कि सामाजिक क्षेत्र र लगायत धार्मिक क्षेत्र लगायतका हरेक क्षेत्र, शैक्षिक क्षेत्र लगायतका क्षेत्रमा हामी तपाईँ हाम्रो भूमिका नभइकन यो समाजको विकास हुन सक्दैन। हामी तपाईँ हाम्रो भूमिका भनेको यो पिकनिक क्षेत्रमा आएर मात्रै होइन कि हामी हिजो कुन अवस्थामा थियौँ, हामी भोलि कुन अवस्थामा जाने हो, हिजो 74 सालमा कुन खालको चाहिँ अवस्था घटनाक्रम घटे, हिजोको सुधार गर्ने अवस्था हामी भोलि कसरी जाने हो, त्यो खालको चाहिँ तपाईँ हाम्रो चाहिँ सबै युवाहरूको जिम्मेवारी छ। यो समाजलाई परिवर्तन गर्नको लागि, यो राष्ट्र परिवर्तन गर्नको लागि नेपालको संविधानले 2072 एउटा संविधान जारी गर्यो। महिलाको अधिकार, युवा लगायतका चाहिँ राष्ट्रको सेवकहरू जसले चाहिँ आफ्नो चाहिँ समाज सेवामा लागेर आफ्नो चाहिँ योगदान गर्नुभएको छ, हरेक क्षेत्र वैदेशिक रोजगारमा बसेर चाहिँ योगदान गर्नुभएको छ। राष्ट्रले के गरिरहेछ भने वैदेशिक रोजगारमा बसेका युवाहरूबाट रेमिटान्सले यो देश चलेको छ, त्यहीबाट अहिले चाहिँ स्थानीय निकाय चलेको छ। यो परिपाटीलाई चाहिँ एउटा वैदेशिक रोजगारबाट आउनुभएका हाम्रो युवा जनशक्ति जति योग्य हुनुहुन्छ उहाँहरूलाई यो 75 सालमा चाहिँ उहाँहरूलाई यो देशमै रोजगारीको चाहिँ सिर्जना गर्ने परिपाटी यो सालले पनि एउटा सिर्जना गरोस् भन्ने मेरो एउटा शुभकामना मन्तव्य दिन चाहन्छु। राष्ट्र चाहिँ एकदमै जटिल अवस्थामा छ। हिजो 3915 स्थानीय निकाय थिए भने अहिले 753 स्थानीय तह स्थापना भइसकेको छ। हामी त्यो अवस्थामा रहेका छौँ कि हामी एउटा नेपालीको भारमा चाहिँ 20,000 चाहिँ राष्ट्रको चाहिँ ऋण पुगेको छ भने अब एउटा नेपालीको टाउकोमा 28,563 चाहिँ एउटा ऋण भार अवस्था आइसकेको छ। त्यो अवस्था हामी तपाईँ कसरी पूर्ति गर्ने हो? विदेशको चाहिँ जुन क्षेत्रमा काम गर्ने योग्य साथीहरू हुनुहुन्छ उहाँहरू त्यही खालको यो राष्ट्र निर्माण गर्नुपर्छ, उहाँहरूको लागि एउटा सिपको सिर्जना गर्ने र काम गर्ने अवस्था तब मात्रै राष्ट्र सिर्जना हुन सक्छ कि राष्ट्रले चाहिँ विकासको उन्मुक्ति ल्याउन सक्छ। यो गौमुखी गाउँपालिकाको हाम्रो यो यति सुन्दर र पर्यटकीय स्थल हो। यहाँ कसैले सोचेको पनि थिएन। एउटा पदमार्ग स्थापना गर्दा बित्तिकै आजको यो कार्यक्रम पिकनिकको कार्यक्रम हामीले स्थापना गऱ्यौँ अथवा आयोजना गऱ्यौँ। यो हाम्रो पहिलो स्थापना अथवा आयोजना हो। हामी आएपछि यति युवाहरू आउनुभयो, यति उत्सुकता देखियो, यहाँ अझै पनि यति रमाइलो छ। हामीले चाहिँ यो स्थललाई पनि आगामी वर्षमा गौमुखी गाउँपालिकाले एउटा बजेटको भिन्दै खालको चाहिँ बजेटको स्थापना गर्नेछ र यसलाई पर्यटकीय स्थलको रूपमा चाहिँ स्थापना गर्नेछ र यसबाट राष्ट्रले होइन गाउँपालिकाले पनि हरेकले चाहिँ यसबाट लिने सुविधा, राष्ट्रले आउने आन्तरिक स्रोत यसबाट उत्पन्न हुनेछ, पाउनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र आदरणीय हाम्रा चाहिँ युवा साथीहरू हरेक स्थानमा रहेर काम गर्नुभएको छ। उहाँहरूले आफ्नो सिप सिर्जना जति जे तपाईँको जे छ यही हाम्रै चाहिँ उसमा रहेर यो सिप सिर्जनालाई यसैमा चाहिँ प्रयोग गर्न सकेमा यो राष्ट्र र यो हाम्रो गाउँ गौमुखी गाउँपालिका समृद्ध हुन सक्छ। हामीले वैदेशिक रोजगारमा बसेर मात्र त्यो सिप देखाउने होइन, यो राष्ट्रमा बसेर अथवा यो गौमुखी गाउँपालिकामा बसेर आफ्ना सिप सिर्जनाहरू हरेक देखाउन एकदम जरुरी छ। तपाईँ हामीले चाहिँ त्यो सिप र सिर्जना देखाउन सकेन भने हामी ओझेलमा पर्न सक्छौँ। जे काम गरेर चाहिँ सानो भइन्न, काम गरेपछि एकदमै सिप र सिर्जना देखाउने हो। त्यसलाई आत्मसात गर्दै तपाईँहरू अगाडि बढ्न म अनुरोध गर्छु। र आगामी वर्षलाई 74 सालमा जे जति आफ्ना र यो राष्ट्रबाट जति घटनाक्रम घटे यसलाई चाहिँ सुधार उन्मुक्त हुँदै यो गौमुखी गाउँपालिकाबाट चाहिँ आउने बजेटको लागि यो क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा चाहिँ स्थापना गर्नको लागि हामी म म आफै वडाको एउटा कर्मचारीको नाताले त्यसमा विशेष पहल मेरो रहनेछ र यहाँहरूको पनि युवा वर्गको तर्फबाट यो क्षेत्रमा एउटा पर्यटक स्थलको रूपमा चाहिँ यहाँ खेलकुद मैदानहरू, एउटा रिसोर्टको अवस्था, अन्य क्षेत्रबाट आउने चाहिँ पर्यटकहरूको लागि आमन्त्रण गर्नको लागि विभिन्न खालका चाहिँ एउटा राम्रा गार्डनहरूको विकास गर्ने र यसको योजना बनाउनको लागि तपाईँ हाम्रो सबैको भूमिका महत्त्वपूर्ण रहनेछ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको यो पिकनिक कार्यक्रममा हामी सहभागी भएका छौँ। यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा हामी जुन सफल पार्यौँ, यो आगामी वर्ष 74 साल 74लाई विदाई गरेर 75मा सुरुवातमा आएका छौँ। 76 सालमा यस्तै तरिकाले हामी चाहिँ अझ युवा जमातमा जम्मा भएर आगामी वर्षमा यो क्षेत्रमा अझै अर्कै एउटा चाहिँ सुन्दर र रमणीय स्थलको रूपमा देख्न पाऊँ भन्ने मन्तव्य राख्दै हाम्रो आजको यो एउटा वनभोज अथवा एउटा नयाँ वर्षको एकदम यो रमाइलोमा उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अथवा हाम्रो उयोहरूलाई एकदमै आभार व्यक्त गर्दै आगामी वर्ष पनि हामी यस्तै गरी जुट्न पाऊँ भनी 2074 साललाई बिदाई गर्दै 75 सालको चाहिँ आगमनसँगै यहाँहरूलाई शुभकामना व्यक्त गर्दै हस्त धन्यवाद, नमस्ते।
धन्यवाद।
म त 76 बोल्ने कि जस्तो लाग्छ।
2075 सालको यो हाम्रो
ल 75को सब बोलिसक्यो नि त।
75मा 76मा बोल्ने कि जस्तो लाग्छ।
शुभकामना आदान प्रदानमा केशर सुनारजीले दिनुभएको शुभकामनामा हाम्रो सम्पूर्ण टिम लगायत मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई सेम टु you भनेर भन्न चाहेँ।
फोटो गराउनु एकदम 5 मिनट अब कसको आउँछ पालो? 5 मिनट। 76मा गएर बोल्ने
र हामी सम्पूर्ण युवाहरू एकजुट भएर जानुपर्छ।
फोटो खिच्नु पर्यो।
जो जति विदेशमा छौँ, जो जति गाउँमा छौँ, सबै एकजुट भएर जानुपर्छ। र यो गौमुखी गाउँपालिका हामी युवाबाट अगाडि बढ्छ। हामी युवा एकजुट हुनुपर्छ। कसैले कसैको हात खुट्टोलाई तान्नु हुँदैन र एक अर्कोले सहायता गर्नुपर्छ भन्ने जस्तो धारणा, एकदम मिठो धारणा, सकारात्मक धारणा तपाईँ हाम्रो माझमा प्रस्तुत गरेर जानुभयो। अवश्य पनि यदि हामी सक्नेछौँ भने विदेशबाट पनि पहल गर्नेछौँ र विदेशमा रहेका सम्पूर्ण युवाहरूले पनि अवश्य पनि पहल गर्नुपर्नेछ भन्ने कुरोलाई सकारात्मक पक्षबाट लिएर तपाईँहरूको माझमा अगाडि बढ्नेछौँ भन्दै र फेरि पनि मैले व्यक्तिगत तर्फबाट तपाईँलाई 2075 सालको 2075 सालको नववर्षको शुभकामना दिन चाहेँ। र त्यसै गरी हुनुहुन्छ यही आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि श्री अमृत सुनारज्यू, अमृत जीवन मावि कम्प्युटर शिक्षा अभियानका सञ्चालक हुनुहुन्छ। उहाँले पनि अवश्य पनि मिठो मन्तव्य दिनुहुनेछ आशा अनि अपेक्षा राख्दै अपेक्षा राख्न चाहेँ।
आउनुहोस् त।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय। त्यस्तै गरी यस पिकनिक कार्यक्रमका सभापति महोदय अथवा अध्यक्ष महोदय बडबहादुर कुँवरज्यू, त्यसै गरी गौमुखी गाउँपालिकाका सदस्य मदला सुनारज्यू, त्यस्तै गरी यस नयाँकोट वडापालिकाका कर्मचारी केशव सुनारज्यू, त्यस्तै गरी इमान सिंह जीएमज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु।
त्यसपछि
सबैले स्वीकार्नु होला। सर्वप्रथम त यस पिकनिक कार्यक्रममा आयोजनामा यसरी उपस्थित हुन पाउँदा अत्यन्तै म हर्षित छु, अत्यन्तै म खुसी भएको छु। एउटा हाम्रो यो संयोजक पनि हो, अत्यन्तै यो अवसर पनि भन्न चाहन्छु। हिजो अकस्मात हाम्रो यो कार्यक्रम बनेको हुनाले यसरी तपाईँहरूसँग आएर आफ्नो दुःख सुखका कार्यक्रम शब्दहरू आदान प्रदान गर्न पाउँदा अत्यन्तै खुसी र महसुस भएको मैले अनुभूति गरेको छु र आज आशा छ पक्कै पनि तपाईँहरूले सम्पूर्णले यो पिकनिक कार्यक्रमलाई अत्यन्तै हर्षोल्लासका साथ, अत्यन्तै सौहार्दका साथ, अत्यन्तै मनोभावनाका साथमा तपाईँले इन्जोय गर्नुभएको छ भन्ने पनि अपेक्षा राखेको छु। सर्वप्रथम त यस कार्यक्रममा एउटा बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम त कार्यक्रम सञ्चालक महोदयलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। म एउटा अत्यन्तै केही कुराहरू राख्न चाहन्छु जो कि तपाईँ हामी जस्तै युवाहरूले अत्यन्तै बुझ्नुपर्ने जरुरी छ, बोल्न पर्ने अथवा बुझ्नुपर्ने अत्यन्तै आवश्यक छ। एउटा कम्प्युटर शिक्षा सञ्चालन अभियानकर्ता जो एउटा मैले एउटा परिकल्पना गरेको हो यो अमृत जीवन माध्यमिक विद्यालयमा म केही समय परे तापनि यस विद्यालयमा नारीकोटमा केही गर्नुपर्छ, केही सकारात्मक सन्देश जानुपर्छ, हामी युवाहरूले केही न केही गर्नुपर्छ। हामी जहिले पनि नारीकोटको परिवेशमा हेर्दाखेरि जहिले पनि हामी राजनीतिक खिचातानी, व्यक्तिगत स्वार्थ, विभिन्न किसिमका आरोप प्रत्यारोप, आफ्नो पार्टीगत गुट अथवा आफ्नो विभिन्न किसिमका आफ्नो मान्छेको सहयोग अथवा आफ्नो मान्छेलाई प्रोत्साहन, हाम्रालाई भन्दा हाम्रालाई प्रोत्साहन दिने एउटा जुन एउटा परिपाटी छ, त्यसलाई हामीले अत्यन्तै विदेशबाट भए तापनि, हामी यस ठाउँमा नरहे तापनि, विदेशमा भए तापनि हामीले त्यो किसिमको सिन्डिकेटलाई, त्यस किसिमको अत्यन्त अन्त्यहरूलाई, त्यस्ता किसिमको विकृतिहरूलाई हामीले अन्त्य गर्नुपर्छ भनेर एउटा विशुद्ध रूपमा हामीले एउटा कम्प्युटर शिक्षा सञ्चालन अभियान मैले थालेका हौँ। यसको परिकल्पना मैले धेरै पहिले वर्षदेखि नै हामीले यो योजना बनाएका थियौँ। मैले व्यक्तिगत रूपमा गरेको थिएँ, तर मैले व्यक्तिगत रूपमा सफल हुन सक्ने अवस्था थिएन। त्यस कारणले गर्दा हामी कतारमा रहेका केही साथीहरू हामी सङ्गठित छौँ। जस्तो हामी एउटा पीठन युवा तथा बच्चा समूहको एउटा हामी केही साथीहरू 20-22 जनाको नारीकोटका साथीहरूको आबद्ध छौँ। त्यसै गरी प्रवास गौमुखी दलित नृत्य भन्ने एउटा संस्था सङ्गठन पनि हामीले चलाएका छौँ। त्यसमा पनि म स्वयं एउटा अध्यक्ष पनि हुँ। त्यस्तै गरी हामी पीठन युवा तथा बच्चा समूहको एउटा सदस्य सचिव म हुँ भने हाम्रो ज्ञानेन्द्र सुनार एउटा वरिष्ठ सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरी यो गाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यताका साथ, केही गर्नुपर्छ भन्ने मनोभावनाका साथ हामी नारीकोटवासीमा भएका, कतारमा भएका दुईवटा समूहका साथीहरूले केही गर्नुपर्छ भन्ने एउटा अनौपचारिक छलफल पहिलेदेखि 2001 वर्षभन्दा पहिला, योभन्दा पहिला एक वर्ष 2074 सालमा हामीले एउटा अनौपचारिक छलफल गरेका थियौँ। त्यो अनौपचारिक छलफलपछि हामी दुईवटा व्यक्तिगत रूपमा हामीले केही गर्न नसके तापनि यदि हामी सकेसम्म हामी गाउँ नारीकोटवासीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई समावेश गर्ने, यदि सकेन कसैले साथ दिएन भने प्रत्येक हामी दुईवटा समूहका व्यक्तिहरू कम्तीमा पनि 18-19 जना साथीहरू छौँ। त्यो 18-19 जना साथीहरूले कम्तीमा पनि एउटा कम्प्युटर शिक्षा सञ्चालन दिनुपर्छ भन्ने उद्देश्यका साथ यो कम्प्युटर शिक्षा सञ्चालन अभियान थालेका थियौँ। तर पनि मलाई एउटा गर्व छ, त्यो हामीले गर्न परेन, किनभनेपछि यस अभियानमा नारीकोटवासी लगायत गौमुखी, झिमरुक, गुल्मी, नवलपरासी लगायतका विभिन्न साथीहरू हुनुहुन्छ।
ठाउँका
107 जना साथीहरूले यसमा सहयोग गर्नुहुन्छ। त्यो अभियानमा हाम्रो 8,04,466 46 रुपियाँ हाम्रो प्युठान जिल्ला शिक्षा कार्यालयको 1,40,000 र नारीकोट नगरपालिकाको 50,000 सहित गर्दाखेरि 8,04,046 समथिङ त्यति हामीले जम्मा गर्न सफल भएका छौँ। त्यही अभियानको सिलसिलामा हाम्रो अमृत जीवन माविका रामचन्द्र गिरीले पनि यस अभियान यसरी हामीले थालेका छौँ भन्दाखेरि जिल्ला शिक्षामा यो देवना हालिसकेपछि उहाँले 6,40,000को बजेट एउटा पार्न सफल हुनुभएको छ। त्यस गर्दाखेरि 8 + 6 गर्दाखेरि 14,000, लगभग 15,000को हामीले यो वर्षमा 15 लाखको, सरी 15 लाखको हामीले कार्यक्रम यो गर्न सफल भएको छौँ। त्यसमध्ये नै म खुसी छु, गर्व छु। हामीले विदेशमा भएको तपाईँ हामी जस्ता धेरै साथीहरू विदेश गएर आउनुभएको छ। एउटा प्रचण्ड घाममा, त्यहाँको 50-55 डिग्रीको घाममा हामीले काम गर्दाखेरि त्यहाँ माथिबाट पनि तातो, तलबाट पनि तातो, त्यसपछि आएर हामी त्यहाँ बाहिर काम गर्ने अवस्था देख्दाखेरि यो अवस्था भनेको अत्यन्तै जटिल हो। हाम्रो नारीको मात्रै समस्या होइन, हाम्रो नेपालको 80% साथीहरूको यो समस्या हो। त्यस कारणले गर्दाखेरि हामीले के सोच्यौँ भने यदि यो तपाईँ हामी 50-55 डिग्रीको काम गर्नुभन्दा हामी एउटा प्रादेशिक रूपमा हामीले केही न केही गर्न सक्यौँ भने तपाईँ हाम्रा भावी सन्तति भाइ बहिनीहरू छोराछोरी लगायत विभिन्न जो हुनुहुन्छ यो एउटा प्राविधिक शिक्षा लिनुभयो भने त कम्तीमा पनि हामीले यस्तो दुःख चाहिँ गर्न नपरोस् भन्ने हिसाबले यो एउटा कम्प्युटर शिक्षा सञ्चालन अभियान थाल्यौँ। त्यसमा अहिले हामी अन्तिम चरणमा छौँ। मलाई लाग्छ 20 अथवा 21को हामीले लगभग हामी हस्तान्तरण कार्यक्रम गर्छौँ। त्यसमा जिल्ला शिक्षा कार्यालयको नियम र प्रविधिभित्र हामीले एउटा ल्यापटप, एउटा सोलर प्यानल, त्यसपछि आएर 4वटा कम्प्युटर सहित हामीले त्यो कार्यक्रम गर्दैछौँ भने विदेशबाट वैदेशिक बजेटबाट जसले सहयोग गर्नुपर्छ हामीले 11वटा कम्प्युटर गर्दाखेरि 16वटा यो वर्ष दिने। त्यसपछि आएर हाम्रो इमान सिंह जेएमले भने जस्तै हामीले सिधै विद्यालय हस्तान्तरण नगरिकन हामीले चाहिँ एउटा अनुगमन समिति अथवा के गर्नुपर्छ भन्ने एउटा जो उहाँले जिज्ञासा राख्नुभयो त्यसमा मैले केही प्रश्न पार्न चाहन्छु। हामीले त्यो पहिलेदेखि नै योजना मैले बनाएको हुनाले यसमा मैले के भनेको छु भने विद्यालय हस्तान्तरण गरे तापनि त्यसको लागि हामी अनुगमन समिति बनाउँछौँ। जस्तो अनुगमन समिति भनेको के हो भने अनुगमन समिति भनेको विद्यालयमा कम्प्युटर पठन पाठन राम्रो भएको छ कि छैन, त्यो कम्प्युटरले राम्रो काम गरेको छैन छ कि छैन, विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग पढेका छन् कि छैनन्, त्यो कम्प्युटरले निरन्तर पाएको छ कि छैन भन्नको लागि बाहिर हामी गभर्मेन्ट गाउँपालिका नारीकोटका सक्रिय अथवा त्यो विद्यालयमा जो चासो दिनुहुन्छ, जो इच्छा शक्ति गएर केही काम गर्न सक्नुहुन्छ भन्ने साथीहरूलाई त्यो अनुगमन समितिभित्र हामीले 8-10 जनाको टिम बनाउँछौँ। त्यो टिममा मैले पनि केही रूपमा साथीहरूलाई सोचेको छु। केही साथीहरूलाई अब हामी तपाईँ हामी माध्यमबाटै केही साथीहरूलाई त्यो सक्रिय रूपमा केही विद्यालयमा केही गर्नुपर्छ, समाजमा केही सकारात्मक परिवर्तन गर्नुपर्छ भन्ने साथीहरू हुनुहुन्छ भने त्यस्ता मान्छेहरूलाई आर्थिक सहयोगको एउटा समिति बनाउँछौँ। त्यसमा त्यो समितिले त्यो पठन पाठन राम्रो सुचारू भएको छ कि छैन, विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग त्यो शिक्षा ल्याएका छन् कि छैनन्, त्यो निरन्तर भएको छ कि छैन, कम्प्युटर यदि बिग्रियो भने त्यसको लागि के गर्ने भन्ने विषयमा पनि हामीले केही योजना बनाएका छौँ। त्यसको लागि एउटा अक्षय कोष स्थापना गरेको। अक्षय कोष स्थापना भनेको के हो भनेपछि भोलिका दिनहरूमा त्यो विद्यालयमा कम्प्युटर शिक्षा सञ्चालन त सधैँभरि त्यो मेसिनरी त निरन्तर चल्दैनन्। त्यसको लागि हामीले के गरेका छौँ भने यदि भोलि आएर त्यो कम्प्युटर शिक्षा कम्प्युटर पढाउँदा पढाउँदा कम्प्युटर बिग्रियो भने त्यसको लागि त हामीले कुनामा राख्नु त होइन। त्यसको लागि हामीले अक्षय कोष स्थापना भनेको 1.5-2 लाख हुनसक्छ, 2 लाख हुनसक्छ, त्यो मर्मत सम्भार भन्न पनि सकिन्छ त्यसलाई। त्यो मर्मत सम्भार भनेको भोलि आएर कम्प्युटर शिक्षा पठन पाठन गर्दाखेरि कम्प्युटर यदि इनकेस बिग्रियो भने त्यो कम्प्युटर मर्मत सम्भारको लागि हामीले एउटा अक्षय कोष स्थापना भनेका छौँ। अक्षय कोष स्थापना भने त्यसले भोलि आएर अक्षय कोष स्थापनाले त्यो भोलि आएर अमृत जीवनमा कुनै पनि किसिमका कम्प्युटरहरू यदि मर्मत गर्नु पऱ्यो भने, यदि त्यो कम्प्युटरले काम गर्न सकेन भने त्यहाँको अनुगमन समिति, त्यसलाई अनुगमन समिति खुल्ली पारेको हुन्छ विद्यालयसँग कोर्डिनेट गरेर त्यसले चाहिँ भोलि आएर मर्मत सम्भार गर्ने हो कि नयाँ ल्याउनु पर्ने हो कि अथवा त्यहाँ के गर्नुपर्ने त्यो सम्पूर्ण जिम्मेवारी अनुगमन समितिले गर्नेछ। त्यो मैले अघि नै हाम्रो इमानजीले पनि त्यो कुरा दर्शाउनु भयो, त्यसले प्रश्न थप्न चाहेँ। यस कारणले गर्दा यो कुनै पनि व्यक्तिगत स्वार्थको लागि गरिएको काम होइन। म एउटा नवलपरासीमा बस्ने व्यक्ति हुँ, अहिलेसम्म म अस्थायी रूपमा बसोबास सरेको छैन, होइन, अस्थायी रूपमा म नवलपरासीमा बस्छु, तर मेरो सम्पूर्ण ध्यान भनेको नारीकोटमा छ। मैले नारीकोटलाई केही गर्नुपर्छ, नारीकोटमा केही सकारात्मक सन्देश गर्नुपर्छ, नागरिकलाई केही समाज परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले मैले नारीकोटको लागि केही गर्नुपर्छ भन्ने इच्छा शक्तिको साथ मैले यो अभियान मैले व्यक्तिगत रूपमा चालेको र यसमा सम्पूर्ण साथीहरू हाम्रो कृषि युवा तथा पर्यटन साथीहरूले दिनुभयो, नगर प्रमुख के गाउँपालिका नारीकोटका साथीहरू, त्यसै प्रवासका धेरै साथीहरूले सहयोग गर्नुभयो। यसमा मैले केही साथीहरूलाई केही मैले भन्न चाहन्छु, जस्तो हिजो हाम्रो ज्ञानबहादुरलाई पनि केही थाहा छ, हाम्रो बोलोजियाम हुनुहुन्छ, अहिले पूर्ण बिजी हुनुहुन्छ। हिजो यो अभियान चाल्दाखेरि कोही कतिपय साथीहरूले के भन्नुभयो भने यो चाहिँ कतारको मात्र प्रतिनिधि भयो, दुईवटा समूहको मात्र प्रतिनिधि भयो, यो चाहिँ दुईवटा संस्थाको मात्र नाम आउने भयो, यसमा हामीले सहयोग गर्नुको कुनै औचित्य छैन, अर्थ छैन पनि भन्नुभयो। यसमा हाम्रो मुख्य रूपमा ज्ञानबहादुर जोशीले होइन त्यस्तो होइन, हामीले चाहिँ एउटा गाउँको विकासले एउटा हामीले सकारात्मक सन्देश दिन खोजेका हौँ, त्यहीँ गर्नुपर्छ भनेर धेरै साथीहरूलाई साउदीका साथीहरूलाई कन्भिन्स गर्न खोज्नुभएको, तर पनि साउदीका साथीहरू आउनु भएन। हामी त्यहाँ छुट्टै साउदीबाट चाहिँ अभियान चाल्नुपर्छ, साउदीबाट हामीले केही गर्नुपर्छ, विद्यालय केही गर्नुपर्छ भनेर पनि थाल्नुभएको, तर उहाँहरू सक्सेस हुनु भएन। उहाँहरूले केही गर्नुभयो भने त्यसलाई बिथोल्ने काम गर्न बिथोल्न त लाग्नुभएको छ, र हाम्रो निरन्तरता, दृढता शक्ति, इच्छा शक्ति, हाम्रो चाहिँ नियमित चाहिँ हाम्रो अभ्यास, हाम्रो लगनशीलताले गर्दाखेरि उहाँहरूले केही पनि गर्न सक्नु आशा छ।
निरन्तरता,
तर धेरै साथीहरूलाई मैले केही पनि भन्न चाहन्न, हामी लगभग सफलताको चरण भएको हुनाले उहाँहरूले सहयोग गर्नुभयो, गर्नुहुन्छ भने स्वागत छ, गर्नु पनि स्वागत छ, किनभने चाहिँ हामी त्यसमा कुनै नकारात्मक टिप्पणी गर्न चाहन्नौँ। यसको फाइनलाइज हामी 21 तारिकको शुक्रबारको कार्यक्रममा धेरैभन्दा धेरै गाउँवासी दाजुभाइ दिदीबहिनीहरू यो अभियानमा सहयोग गर्ने 107 जनाका अभिभावकहरू, सकेसम्म स्वयं व्यक्तिहरू नभए सम्पूर्ण गाउँका प्रतिनिधिहरू, सकेसम्म हामीले प्रदेशका सभासदहरू लगायतका धेरै साथीहरूको उपस्थितिमा यो कार्यक्रम समापन गरेका छौँ। त्यस कारणले तपाईँहरूको सबैको के भनेपछि सहयोग, शुभेच्छा, साथ, सहयोग सबैको आवश्यक छ।
सुझाव,
मलाई व्यक्तिगत रूपमा केही लिनु छैन, किनभने म एउटा यहाँबाट सम्भवतः म 2-4 वर्ष म बसेर पनि सर्न सक्ने, तर म एउटा विद्यालयमा पढेको हुनाले मैले पढेको विद्यालयमा केही गर्नुपर्छ भन्ने मेरो दायित्व भएको हुनाले यो हाम्रो जीवनमा केही गर्नुपर्छ, हाम्रो आउने दिनहरूमा एउटा कम्प्युटर शिक्षाको एउटा अत्यन्तै आवश्यक चिज हो, त्यसमा केही गर्नुपर्छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरू हामी जस्तो दुःख नपाउन् भनेर यो पनि थालेको हुनाले त्यसैले पनि नकारात्मक टिप्पणी गर्नुपर्छ।
बियर त त्यसरी उडाउँछ नि, पुरै बियर उडाएको अनि चनामारो उधारो त ओथार्छ पुरो
कतिपय साथीहरूले त के भन्नुभयो भने पनि यो त दलितले चालेको अभियान हुनाले दलितका विद्यार्थी पढ्ने हुन् क्या, त्यसैले दलितका उसमा चाहिँ चाल्नु औचित्य छैन, अर्थ छैन भन्नुभयो। त्यो हाम्रो कुनै पनि नकारात्मक त्यस्तो धारणा छैन। कतिपय साथीहरूले के भन्नुभयो भने ए कतारका माथि साथीहरूले पनि अभियान चाल्नुभयो, कतारका साथीहरूले माथि गर्नुपर्छ, यो हामीले त्यो गर्नु छैन, हामीले चाहिँ छुट्टै अभियान चाल्नुपर्छ भन्ने, तर त्यस्तो होइन। यो चाहिँ एकाध व्यक्तिले गर्ने सम्भावना यो अभियान थिएनै थिएन, किन चाहिँ हामीले सकेसम्म नारीकोटवासी साथीभाइहरू, त्यसै गरेर वरपरका छिमेकी साथीहरूलाई हामीले यो अभियानमा जुटाएर यो अभियान सफल बनाउँछ भन्ने हाम्रो विशुद्ध भावना थियो। तर कतिपय साथीहरूले नकारात्मक टिप्पणी गर्नुभयो, तर पनि हामी त्यसमा अडिग रह्यौँ, हामीले गर्नुपर्छ भन्ने इच्छा शक्ति ल्यायौँ। त्यस कारणले गर्दाखेरि यो अभियान यसरी हामी लगभग अब 2 हप्तापछि हामी यो हस्तान्तरण कार्यक्रम गर्दैछौँ। त्यसै कारणले जति पनि यस अभियानमा सफल एउटा सहयोग गर्नुभयो ती सम्पूर्ण सहयोगदाताहरूलाई मैले धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस 2074मा जे जस्ता दुःखद घटनाहरू भए, जे जस्ता किसिमका त्यो किसिमका नकारात्मक टिप्पणी भए तापनि अब नयाँ वर्ष 2050 सालले सबैमा सुख शान्ति ल्याओस्, सबैमा समृद्धि ल्याओस्, 2025 सालले सबैमा एउटा सकारात्मक सन्देश ल्याओस्, यस्तो नारीकोटमा केही गर्नुपर्छ भन्ने इच्छा शक्ति सबैमा जागोस् भन्ने आफ्नो भनाइराख्दै मेरो दुई चार शब्द यहाँ गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद श्री अमृत सुनारजी। आफूले विदेशमा रहेर पनि गाउँको विकास हुनुपर्छ र आफूभन्दा तल्लो पिँढी आफूले भोग्नु परेको विदेशको त्यो समस्या, जसले आफूभन्दा तल्लो अवस्थामा रहेका आफूभन्दा तल्लो पिँढी जसले त्यो आफूसँग भएको अवस्था जसलाई भोग्न नपरोस्, यदि परदेशमा गएर पनि त्यो अवस्थालाई हामी जस्तै 50-55 डिग्रीको घामलाई खान नपरोस्, यदि म गएर पनि उनीहरू पनि हामी अरूहरू जस्तै हाकिम बन्न सक्छन् भन्ने जस्तो कुरोलाई प्रदर्शन गर्दै तपाईँ हाम्रो माझमा व्यक्त गर्दै र हाम्रो नारीकोट भन्नुपर्दा विशेष गरेर नारीकोट श्री गौमुखी गाउँपालिका र नारीकोट गाविस वार्ड नम्बर 7 मा हामी सम्पूर्ण युवाहरू एकजुट भएर जानुपर्छ भन्ने कुरोलाई तपाईँ हाम्रो माझमा एक कुरोलाई दिँदै र तपाईँ हामी एकजुट हुनुपर्छ। यदि हामी राजनीतिकरणबाट अगाडि गयौँ भने अवश्य पनि हुन्न। हामी हिजो बिहान हामीले यही कार्यक्रमलाई सञ्चालन गर्दा राजनीतिकरण जस्तो पनि भयो भन्ने जस्तो कुरोलाई छर्लङ्ग पार्दै यहाँबाट बिदा हुनुभयो। उहाँलाई त्यस लगायत 2075 सालको सम्पूर्ण टिमलाई शुभकामना दिँदै व्यक्त हुनुभयो र सम्पूर्ण टिम लगायत मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई सेम टु you भनेर भन्न चाहेँ। र यसै गरी फेरि पनि मन्तव्य शुभकामना आदान प्रदानकै क्रममा हुनुहुन्छ र यस आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि श्री मोतीलाल सुनारज्यू, उहाँले पनि आफ्नो गहकिला दुई चारवटा शब्दहरूलाई राखिदिनुहुनेछ भन्ने आशा अनि अपेक्षा पनि गर्न चाहेँ।
चारवटा नै पाँचवटा राख्नु बस, लामो भयो क्या,
चारवटा नै पाँचवटा है। ल धन्यवाद उद्घोषक भाइ ज्ञानजी। आजको यो हाम्रो अलिकति औपचारिक नभएर अनौपचारिक जस्तो पनि कार्यक्रम भयो।
लामो नगर्नु क्या, लगाउनु त्यहाँनिर धेरै
जे भए पनि नयाँ सालको 2075 सालको अवसरमा सम्पूर्ण हाम्रा मेरो विचार के थियो भने यो नारीकोटभरिका गौमुखी गाउँपालिका 7 नम्बर वाडाभरिको चाहिँ हाम्रो युवाहरूलाई चाहिँ समेटेर यस्तो खालको कार्यक्रम गरौँला भन्ने मेरो विचार।
त्यो भित्र भिजाउनु भएन कि त्यहाँ तल घाम डुब्छ तल अटोमेटिक चुटुक्क बनाएको जानु छ भने नत्र बसेर
तर त्यस्तो चाहिँ अलिकति समयले साथ दिएन अथवा हामीले चाहिँ त्यस्तो खालको चाहिँ कार्यक्रम तय गर्न सकेनौँ। त्यो हामीमा पनि अलिक निर्भर हुन्छ, हामीलाई चाहिँ हामी पनि अलिकति क्षमा प्रार्थी छौँ भन्दै आजको यस कार्यक्रममा जुट्नुभएका सबभन्दा चाहिँ हाम्रा आज हिजो मात्रै तय गरेको त्यो कार्यक्रमको चाहिँ प्रमुख चाहिँ हाम्रो चाहिँ डोरबर कँवरजी हुनुहुन्छ। अनि हाम्रा कम्प्युटर शिक्षाका अभियानकर्ता सञ्चालक अध्यक्ष नै भन्नु पर्यो उहाँलाई। अनि त्यस पछाडि दलित समन्वय समिति सबभन्दा सुरुवात नारीकोटमा कसरी भएको भने यो कार्यक्रम दलित समन्वय समितिबाट नै सुरुवात भएको हो। हामीले अझ प्रश्न पार्नुपर्दा किनभने हाम्रो नारीकोट चाहिँ छिन्न भिन्न अवस्थामा थियो। यहाँका चाहिँ अब युवाहरूलाई पनि हामीले कसरी एउटै ठाउँमा हामी उभिनुपर्छ भन्ने त्यो अवस्था एकदम नाजुक थियो। र हामीले के गर्यौँ भने हिजो 5-6 जना युवाहरूले एउटा समिति तयार गर्नुपर्छ भनेर दलित चाहिँ समन्वय समिति भनेर चाहिँ हामीले राख्यौँ। त्यही कुरोलाई चाहिँ त्यही समितिलाई आधार मान्दै हामीले चाहिँ प्रदेशमा पनि एउटा दलित समन्वय समिति र फेरि उहीसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ युवाको चाहिँ नारीकोट सम्पूर्ण चाहिँ नारीकोट चाहिँ युवाहरूलाई समन्वय गरेर चाहिँ एउटा चाहिँ त्यस्तो खालको युवाहरूको चाहिँ एउटा समन्वय समिति बनाएर एउटा कम्प्युटर शिक्षा एकातिर र अर्कोतिर चाहिँ नारीकोटका दलित समन्वय समिति दुई थरी युवाहरूले चाहिँ यो नारीकोटमा मात्र नभएर थुप्रै हाम्रो चाहिँ आसपासका वार्डका चाहिँ युवाहरूले पनि हामीलाई सहायता गर्नुभएको छ। र यो कुरोलाई हामीले कसरी लिनुपर्छ भने क्षणिक रूपमा नल्याएर हामीले हाम्रो नारीकोट यो चाहिँ 7 नम्बर वार्डलाई मात्रै नभएर यस्ता खालका कार्यक्रम, यस्ता खालका चाहिँ प्रोसेस हामीले यो गौमुखी गाउँपालिका भरिमा, अझ त्योभन्दा प्युठान जिल्लाभरिमा यस्ता खालका कार्यक्रम गर्दै गयौँ भने सिङ्गो चाहिँ यो जिल्ला मात्रै नभएर यो नेपालमै टेवा पुग्ने खालको चाहिँ कार्यक्रम हामी चाहिँ सुरुवात गरेका छौँ। हामीले के भन्नुपर्छ भने हिजोको अवस्था जे थियो त्यो अवस्थालाई मात्रै चाहिँ हामीले मान्नै हुन्न हेर्नुहोस्, किनभने अहिलेको अवस्था भनेको यो युवाहरूले हामीले जे चाहन्छौँ, जे गर्न चाहन्छौँ त्यो हामीले गर्न सक्छौँ हेर्नुहोस्। किनभने हिजोको बुजुर्गहरूले जे भनेको थियो त्यो मान्ने हुन्न। राम्रो कामलाई मात्रै हामीले प्रोत्साहन दिनुपर्छ र उहाँहरूको चाहिँ भनाइलाई हामीले मान्नुपर्छ। हामीले 2046 सालभन्दा अगाडि कुरा हामीले जान्दैनौँ, इतिहासमा मात्रै पढ्ने हो। 46 सालभन्दा पछाडि कुरा हामीलाई थाहा छ हेर्नुहोस्, किनभने हामीले केही भोगेका पनि हौँ। अब हिजोको कुरालाई त्यही 46 सालभन्दा पछाडि र 2065-62 सालभन्दा अगाडिका कुरालाई मात्रै पनि त्यति बेलाको बुजुर्गहरूलाई मात्रै अगाडि उहाँहरूले भनेको कुरो ठिक छ, उहाँहरूकै पछि लाग्नुपर्छ भनेर हामी यसरी चाहिँ उहाँहरूको पछि लागेर काम छैन। किनभने यो देश भनेको युवाहरूले चलाउनुपर्छ। हामीले अहिलेसम्म थुप्रै विचार गऱ्यौँ, हामी थुप्रै बुजुर्गहरू अहिलेसम्म त्यो जिउरो खसेका दाँत झरेका बुढाहरूले पनि यो देश चलाइराखेका छन्। त्यो कुरालाई अब चाहिँ हामी चाहिँ मान्ने हुन्न। हेर्नुहोस्, हामीले यो गाउँको नेतृत्व गर्नलाई यो गाउँपालिकाको अथवा हाम्रो यो वार्डको सिङ्गो यो जिल्लाको मात्रै नभएर सम्पूर्ण यो राष्ट्रकै चाहिँ नेतृत्व गर्नलाई युवा पङ्क्तिको आवश्यकता छ। र युवाहरूले यस्तो खालको भिजन गर्नुपर्छ कि हामीले छिन्नभिन्न अवस्था हिजोको राजनीतिलाई चाहिँ मात्रै मान्ने अवस्था छैन। हेर्नुहोस्, हामीलाई नेतृत्वको आवश्यकता छ। हेर्नुहोस्, यो देश, यो गाउँ, यो वार्ड चलाउनलाई सक्षम नेतृत्वको आवश्यकता हुन्छ। हामी चाहिँ राजनीतिकरण गर्दै गयौँ भने अब के भएको छ अहिले चाहिँ जस्तो सङ्घीयता भएछ नि, हिजो पनि सङ्घीयता आएको मान्नुहोस् 22 र 24 भनेर हिजो भएको हो होइन, त्यही अवस्था अहिले छ। तर हिजोको अवस्था र अहिलेको अवस्थामा अलिक भिन्नता छ। किनभने हिजोको 22 24सँग त्यति क्षमता पनि थिएन होला,
अधिकार
तर अहिले चाहिँ अहिलेको युवाहरूलाई प्रष्ट रूपमा के पनि थाहा छ भने संहिताले के गर्छ, हामी चाहिँ कसरी जानुपर्छ भनेर चाहिँ त्यस्तो खालको कुरा प्रत्येक युवालाई थाहा छ। हामी चाहिँ त्यो पुरानो तरिकाको संहिताको अवस्थामा नभएर हामी नयाँ तरिकाले अगाडि जानुपर्छ। हेर्नुहोस् कि 7 नम्बर, 6 नम्बर, 5 नम्बर हामी एक अर्का वार्डबाट चाहिँ जस्तो कि एक अर्का वार्डमा तेरो वार्ड यस्तो, मेरो वार्ड यस्तो, म त यो म के कम, यस्तो खालको भावना नभएर हामी जस्तो गौमुखी गाउँपालिकाका 7वटा वार्ड छन्, सबभन्दा पहिले हाम्रो वार्डभित्रका युवाहरू चाहिँ एकजुट हुनुपर्ने आवश्यक छ। त्यस पछाडि गौमुखी गाउँपालिका नजिकको 6 नम्बर र 5 नम्बर छन्, उनीहरूसित पनि समन्वय गरेर त्यस्तै गरी सम्पूर्ण यो गौमुखी गाउँपालिकाका सम्पूर्ण युवाहरूलाई हामी जस्तो 7 नम्बरका युवाहरू जसरी हामी यस्तो खालको काम गर्नुपर्छ भनेर हामीले जस्तो कम्प्युटर शिक्षा नारीकोटमा मात्रै नभएर गौमुखी गाउँपालिकामा सम्पूर्ण वार्डमा नै परिचालन हुनुपर्छ भन्ने खालको यस्तो सोच गरेर सबैले चाहिँ समन्वय गरेर हामी अगाडि जानुपर्छ। र भोलिको नेतृत्वलाई पनि त्यही खालको चाहिँ तरिकाले हामी नेतृत्व गर्दै जानुपर्छ। मैले के भन्छु भने यो पोलिटिकललाई मात्रै मान्न हुन्न। हेर्नुहोस्, पोलिटिकलले के गर्छ भने युवाहरूलाई कस्तो क्षणिक रूपको हो त्यो पोलिटिकल भन्ने कुरो क्षणिक रूपले मान्नुपर्छ युवाले। त्यो पोलिटिकल कति बेला आउँछ भने जम्मा चुनावको बेला मात्रै आउँछ, त्यसलाई मान्नुहुन्न।
चुनावको बेलामा आस्था फरक फरक भए तापनि विचारको दृष्टिकोणले, विकासको दृष्टिकोणले हामी एक ठाउँ हुनुपर्छ भन्ने
हामीले चाहिँ विकासलाई अलिकति ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। पोलिटिकल भनेको ठ्याक्कै मान्ने होइन, हामी युवा युवा मिल्नुपर्छ र मात्रै विकास हुन्छ। हेर्नुहोस्, पोलिटिकल ठ्याक्कै मान्नुहुन्न। पोलिटिकल भन्ने कुरो एउटा चाहिँ टिकट आकर्षण गर्ने मात्रै काम हो, पोलिटिकल गर्नुहुन्न। हामीले चाहिँ बरु पोलिटिकल नभएर र रचनात्मक तरिकाले अगाडि गयौँ भने हामी युवाहरू चाहिँ पक्कै पनि सफल हुन्छौँ भन्ने मेरो विचार राख्दै, किनभने अलिकति अबेला पनि भएको छ, समयको अभाव त थिएन, त्यही पनि हामी चाहिँ बिहानै हिँडेका हौँ होइन।
समयको अभाव पनि,
यस्ता कार्यक्रम हामीले चाहिँ थुप्रै राख्दै जानेछौँ भनेर यति भन्दै यो हिजो 2074 सालको अवस्था कतिपय हामी युवाहरूले कतिपयले चाहिँ खुसियालीको रूपमा पनि मान्दै गयौँ, विकास पनि हुँदै गयो होला। कतिपयलाई चाहिँ त्यस्तै दुःख पीडा पनि थियो। अबको यो 2075 सालले के गरोस् भने मेरो शुभकामना के भन्छु भने सम्पूर्णलाई हिजोको ती दुःखदायी अवस्था नभएर सम्पूर्णलाई चाहिँ खुसियाली प्रदान गरोस् भन्ने भावना राख्दै दुई चार शब्द यहीँ नै टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री मोतीलाल सुनारजी र उहाँले आज यो 2075 सालको सम्पूर्ण यस टिमलाई शुभकामना दिँदै र हामीले अहिलेसम्म पनि कम्प्युटर शिक्षा लगायत गाउँमा जे जति पनि कार्यक्रमहरू गरिएको छ त्यसमा हामी सम्पूर्ण युवा लगायत दलित युवाहरूको पनि ठुलो भूमिका रहेको छ र हामी सम्पूर्ण दलित युवाहरू एकजुट हुनुपर्छ र हामीलाई साथ र सहयोग पनि हुनुपर्छ र अहिलेको अवस्था भनेको त्यो होइन भने जस्तो सकारात्मक विषयलाई तपाईँ हाम्रो माझमा प्रस्फुटन गर्दै यहाँबाट बिदा हुनुभयो र उहाँले 2075 सालको यस शुभकामना आदान प्रदानमा सम्पूर्ण टिमलाई शुभकामना दिनुहुँदै जाँदै गर्दा मैले पनि उहाँलाई व्यक्तिगत तर्फबाट र सम्पूर्ण यस टिमको तर्फबाट पनि सेम टु you भनेर भन्न चाहेँ। र त्यसै गरी यही शुभकामना आदान प्रदानको क्रममा हाम्रो यस आजको कार्यक्रमका प्रमुख भनेर भन्नुपर्छ र यस कार्यक्रमलाई
अध्यक्षता गर्ने
जे होस् अगुवाई भएर अगाडि बढ्नुहुने श्री अध्यक्षताको आसन ग्रहण गरिदिनु हुँदै आसन ग्रहण गर्नुभएका
त मुसु हाँस्नु बस्छ लु। नाक।
समापन समापन समापन
श्री
समापन पनि हो है। फेरि
गरिदिनु, समापन गर्ने,
डोरबहादुर कुँवर हजुर जीलाई
आफ्नो मन्तव्य सधैँ समापनको।
खाना खाना आइजा भन्ने।
आफ्नो मन्तव्यसहित आजको यस कार्यक्रमलाई समापन गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा राख्दै आजको हाम्रो कार्यक्रमलाई यही म सञ्चालक श्री भनौँ ज्ञानबहादुर जोशीज्यूको तर्फबाट पनि मैले आजको यस कार्यक्रमलाई समापन गर्दै अवश्य पनि अध्यक्ष श्री डोरबहादुर कुँवरजीले यसलाई समापन गर्नुहुनेछ भन्ने आशा अनि अपेक्षा राख्दै तपाईँहरू सम्पूर्ण यस श्री गौमुखी गाउँपालिका वार्ड नम्बर 7 मा रहनुहुने सम्पूर्ण युवा लगायत आजको हाम्रो यस टिमलाई नववर्ष 2075 सालको शुभकामना व्यक्त गर्दै आउँदै यस।